भालुखोप होइन लक्ष्मीपुर हुँदै खुदनाबारीसम्म जोड्ने सडक पनि अहिले बनिँदै रहेछ। असारमा काम भइरहेको छ। यसले अब अहिले तत्कालको लागि चाहिँ जनतालाई निकै दुःख जस्तो पनि देखिरहेछ होइन, र अब गुणस्तरीय हुने नहुने त्यो पनि अलि गाह्रो होला, तर पनि भइरहेको छ।
समस्या देखियो।
यो बाटो अब हामीले सुन्दाखेरि अलिक ढिलो काम भइरहेको छ भन्ने आइरहेको छ नि, के पाउनुहुन्छ?
यो बिचमा चाहिँ ढिलै गरिदिएको हो।
ए हजुर हजुर
ढिलो गरेपछि हामी नगरपालिकामा पनि पहल गर्दिनँ भनेर गइयो होइन।
हजुर
त्यस पछाडि हामी नगर प्रमुखलाई नै लिएर पनि हामी सडक डिभिजन कार्यालय इलाम गएर अस्ति एउटा घेराउ जस्तो कार्यक्रम गरेर होइन, 13 र 14 को जनप्रतिनिधि त्यहाँको जनता गएर एउटा एग्रिमेन्ट कागज जस्तो बनाइयो।
हजुर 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 के एग्रिमेन्ट भएको छ?
एग्रिमेन्ट भनेको अब यो असोज मसान्तसम्ममा क्लियर बुझाउने भयो एग्रिमेन्ट कागज भएको छ।
ए यो के को कस्तो हुन्छ यो बाटो? अल वेदर मात्रै हुन्छ कि कालो पत्रै गर्दा?
अहिले कालेपत्र 10 किलोमिटर कालोपत्र हाम्रो बर्दु टोल।
कालो पत्रै कहाँ पुग्छ 10 किलोमिटर गर्दाखेरि? बदुटोल।
हजुर, त्यहाँदेखि उता हाम्रो सूर्योदय जान 1.5 किलोमिटर पुग्दा सकिन्छ।
ए ए ए ए भनेपछि तपाईँहरूले जुन होइन अब एग्रिमेन्टै गर्नु भएको छ भनेपछि त खुसीको कुरा भयो। भनेपछि असोज भने अर्को आर्थिक वर्षको असोजसम्म।
होइन, यही कुरा गरेको छ होइन।
ए ए हजुर हजुर
तर अब यो बर्सातको समयले अब 1-2 महिना अब त्यो सडकको नियम होला के होला होइन।
हजुर हजुर
तर जे भए पनि अब यो असोज साउनमा चाहिँ जम्मै त्यो एक खाले नाली पेटी सबै सकेर 2 किलोमिटरसम्म चाहिँ हामी कालो पिच बनाइसक्छौँ भनेर एग्रिमेन्ट पेपर नै भएको 43 करोड
हजुर हजुर। कतिको यो बजेट? 43 करोड। यो सङ्घ सरकारकै हो नि होइन?
सङ्घ।
किन ढिलो भयो भन्ने के बुद्धि हुन्छ यो?
यो पहिला चाहिँ ठेकदारकै लापरवाहीको कुरा आयो, त्यो आर्थिकको कुरा अरे।
ए हजुर हजुर
अब त्यो मेन चाहिँ के भएछ भने दुईजना ठेकदारको साझेदारी रहेछ यो कन्स्ट्रक्सन।
हजुर
यसमा एकजना दुईजना चाहिँ फ्याक भएर फाल्टो फाल्टै बस्ने भएछ होइन, त्यसमा समस्या भएछ।
ए हजुर हजुर
अनि त्यस पछाडि फेरि एकजना त्यो अब जुन यहाँ अहिले हेर्दै गर्ने ठेकदार चाहिँ बिरामी भएको कारणले गर्दा पनि अलिकति Apex company.
हजुर। कुन कम्पनीले ल्याएछ यो? Apex company कहाँको हो यो?
हजुर, यो हेड अफिस चाहिँ काठमाडौँ छ अरे यो, अनि इलाम पनि छ भन्छ होइन।
ए ए ए हजुर हजुर ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब
भनेपछि अहिले चाहिँ यहाँहरू ठेकेदारहरूसँग पनि निरन्तर समन्वयमै हुनुहुन्छ?
समन्वय छ, अहिले समन्वय छ। अब त्यो उहाँहरूले खटाउनुहुन्छ नि जुन कर्मचारी उहाँहरूको साइट हेर्ने हो, उहाँहरूसँग समन्वय गरिरहेको छौँ हामी।
हजुर। ए भनेपछि जस 13 र 14 दुइटै वार्ड मिलेर पनि र नगरपालिकाले पनि यसलाई गरिरहनु भएको छ।
हजुर,
भनेपछि जनता के आशावादी हुन सक्छन्, समयमै काम हुन्छ?
अहिले चाहिँ यसो अब जनताहरूले अब यसो त्यहाँ आएर हेरेर यसो उहाँहरूको कमेन्ट हेर्दा चाहिँ आश लाग्यो भन्ने कुरा गरिरहनु भएको छ।
यसमा नि अध्यक्ष हुन त तपाईँ वडामा हुनुहुन्छ होइन, वडाको त यो भूमिकामा परेन, तैपनि अब यो हरेक विकास निर्माण काम चाहिँ असारमा हुनेछ नि जुन होइन, यसले त दुईटा अब यो काम चाहिँ अस्ति वैशाखभन्दा अगाडि भएको थियो भने त्यहाँ ओहोरदोहोर गर्न पनि मुस्किल पर्दैन थियो होइन, तर अब अहिले हुँदाखेरि चाहिँ हामी पनि अहिले यहाँ आउँदाखेरि निकै सास्ती मोलेर आउनु पर्यो होइन। अब यसलाई चाहिँ के आह्वान गर्नुहुन्छ? जस्तै हाम्रो चाहिँ
होइन, हामीले त अब अगाडि नै यो बर्खाको टाइमभन्दा अगाडि नै काम गर्ने भनेको थियो होइन।
हजुर
एग्रिमेन्ट पनि अस्ति नै गरेको हो। त्यसमा अलिकति बिचमा छोडेपछि फेरि हामीले तिनीहरूलाई अब बोलाएर के गर्ने भनेर गरियो। अब नबन्नु भन्दा पनि अब यो अहिले अब उनीहरूले के एग्रिमेन्ट गरेको छ भने यो 1-2 दिन ढिलो हुन्छ होइन, यो हामी नालीपेटी गरेपछि ग्राभल जति चाहिँ हामी टोटल पेलिदिन्छौँ भनेकोले गर्दाखेरि हामीले आशावादी
हजुर आशावादी हुनुहुन्छ। यसमा जस्तै प्रदेश सरकार, सङ्घ सरकार, हाम्रो माननीयज्यूहरूसँगको के छ समन्वय?
माननीयज्यूहरूलाई चाहिँ हामीले पहिला कुरा उठाइदिनु भनेको थियो होइन।
हजुर हजुर
अब उठाउँदै हुनुहुन्छ होला होइन।
हजुर हजुर
अब प्रदेशको भन्दा नि हामीले चाहिँ सङ्घको सांसदज्यूहरूलाई नै भनेको छ।
हजुर
अस्ति त्यहाँ हाम्रो झापाको 2 नम्बरको सांसद इन्दिरा राणाले नै यो बाटोको चाहिँ कुरा गर्दै गरेको सुनेको थिएँ मैले।
हजुर ए ए हजुर। यो बाटो बन्यो भने त नि जस्तै यो क्षेत्रको व्यक्तिहरूलाई त झापा जानु, यहाँबाट फिकल पुगेर तिनगरे पुगेर फिकल हुँदै कन्याम पुग्दा त झापै पुगिन्छ होला नि त होइन?
कन्या होइन, भालुजोडातिर पुग्दा चाहिँ हाम्रो बिर्तान पुगिन्छ।
बिर्ता भनेपछि त यो बाटो तपाईँहरूलाई त यो बाटो बनिसक्दा त यो क्षेत्रको विकासमा अब कृषि उपजहरू ढुवानीमा पनि सजिलो हुने भयो।
यहाँको जनतालाई चाहिँ एकदम धेरै आवजावत पनि नजिक हो।
हजुर हजुर। भनेपछि यो बाटोको धेरै महत्त्व छ। हजुर
अहिले मदन भनेको राजमार्ग त झन् अलिक माथि नै पर्छ, त्यसले गर्दा झन् छोटो छ।
हजुर हजुर हजुर। अब आगामी आर्थिक वर्षको पनि बजेटहरू बनाइसक्नु होला, के विषय प्राथमिकता दिनुभएको छ?
हामीले जम्मैमा दियौँ, पूर्वाधारमा पनि दिएको छ, स्वास्थ्यलाई दिएको छ, शिक्षालाई दिएको छ होइन, कृषिलाई पनि दिएको छ, लक्षित कार्यक्रमहरू पनि राखिदिएको छ।
हजुर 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 हजुर। बजेट कम छ होइन?
बजेट त हामीलाई जम्मै 23 लाख अलिदर बाइक
ए हजुर हजुर। तपाईँहरूको जस्तै नि यस्तो अब अलिक विकट वाडाहरूमा अलिक बजेट प्राथमिकता दिनुपर्छ भनेर पनि तपाईँहरूले पहिला कुरा उठाउँदै हुनुहुन्थ्यो नि होइन? जस्तै 13 नम्बरको 1 नम्बरकोले उठाउँदै हुनुहुन्थ्यो, के छ त्यो?
कुरा उठाएको, तर अब यो के अरे के सूत्र भन्दो रहेछन्, के भन्दो रहेछ, त्यसको आधारमा बजेट फाल्दो रहेछ नि त सर।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त अब बोल्नै पाइएन र पनि पछाडिको अरू बजेटहरू चाहिँ थपिदिने कुरा भएको छ विकट।
ए ए हजुर।